नेपाली चलचित्र नगरीमा जात्रा निर्देशन गरेर सफल निर्देशकको ट्याग भिरेका निर्देशक प्रदीप भट्टराईले अब चलचित्र शत्रु गते निर्देशन गर्ने भएका छन्। पछिल्लो समय हास्यव्यङ्ग्य सिनेमालाई दर्शकहरूले रुचाइरहेको बेला हास्यव्यङ्ग्यका कुल देवता मानिएका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको निर्माण संस्था महसञ्चारले सिनेमा निर्माण गर्न लागेको हो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको आधिकारिक घोषणा गरिएको छ। सिनेमामा कथा हरिवंश आचार्यको रहेको छ भने दीपक राज गिरी र प्रदीप भट्टराईको पटकथा रहेको छ। दीर्घ गुरुङको छायाङ्कन रहने शत्रु गतेमा कविराज गतराजको नृत्य रहनेछ। राजन राज शिवाकोटीको सङ्गीत रहने यस चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, पल शाह, प्रियङ्का कार्की, आँचल शर्मा, वसुन्धरा भूषाल, किरण केसी, राजाराम पौडेल, अन्जु महर्जन, राजु भुजु, रवि शर्मा, मोहित वंश आचार्य र नरेन्द्र कंसाकारको प्रमुख अभिनय रहनेछ। यस सिनेमाको चाखलाग्दो कुरा के छ भने हरिवंश आचार्य र दिपाश्री निरौला जोडीको रूपमा यस सिनेमा मार्फत प्रस्तुत हुँदैछन्। दर्जनौं टेलिश्रृङ्खला र केही सिनेमाहरू निर्माण गरिसकेको निर्माण संस्था महसञ्चारको निर्माण रहेको यस सिनेमामा रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसाकार, दीपक राज गिरी, दिपाश्री निरौला र शिवहरि पौडेल निर्माताको रूपमा रहेका छन्। यस सिनेमाको छायाङ्कन भने दशैं लगतै सुरु गरिने भएको छ। सिनेमाका लागि तय गरिएका कलाकारहरू व्यस्त भएको र सिनेमाको पूर्व तयारी नसकेका कारण सिनेमाको काम पर सरेको निर्माण युनिटले बताएको छ।
र यस फिल्मका अहिलेका चर्चित र एकदमै क्रिएटिभ हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर प्रदीप भट्टराई भाइ र अहिलेको सर्वाधिक लोकप्रिय र अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल, ज्यादै म त साँच्चै नै भन्छु सरस्वतीको पुत्र भन्न रुचाउँछु, शालीन, भद्र र क्रिएटिभ पनि त्यो एकताका मेरो प्यारो भाइ रवि लामिछानेसँग 8-10 वर्ष अगाडि, 12-13 वर्ष अगाडि हामी त्यो पुरानो कुराहरूको खोजी गर्थ्यौँ क्या, जस्तो अब भुजुङ्गो, पन्यु, चिम्टा भने जस्तै त्यस्ता त्यस्ता शब्दहरू जो लोप हुन लागिसकेको शब्दहरू, बिर्सिन लागिसकेका शब्दहरूलाई एउटा सङ्गीत मार्फत चर्चामा राखेर चर्चामा पुग्न सफल हुने अहिलेका व्यस्त र एकदमै ट्यालेन्ट प्यारो भद्र र शालीन भाइ राजन दास शिवकोटी भाइ। त्यस्तै अहिलेको हटकेक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल अहिलेको चर्चित नायक पल शाह भाइ र हाम्रो अर्की बहिनी हाम्रो आँचल शर्मा बहिनी, जुन अहिले भर्खरै तपाईँहरूलाई आज फिल्मको स्पेसल बधाई पनि छ, तपाईँहरूको फिल्मले सर्वाधिक दर्शकहरूको मन जित्न सफल होस्। आज मात्रै जोनी जेन्टल होइन नामको आज रिलिज भएको छ, बधाई। र हाम्रो फिल्ममा आबद्ध पनि हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई, महासञ्चारको निमन्त्रणालाई सहज र स्वीकार गरेर आफ्नो व्यस्तता समयलाई पनि ख्याल नगरिकन हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। तपाईँहरूलाई हृदयदेखि स्वागत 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 गर्न चाहन्छु। लामो नबोलौँ, हामी 17 वर्षपछि फिल्म फेरि महासञ्चारको प्रस्तुति र किरण केसीको शत्रु गते नामकरण राखेर एउटा करिब करिब 2.5 घन्टा अलि नहोला, 2 घन्टा 15-20 मिनटको एउटा चलचित्र लिएर यहाँहरू समक्ष हामी चैतको 9 गते 2074 साल चैत 9 गतेको दिन शुक्रबारको दिन रिलिज गर्ने घोषणा पनि गर्छौँ र यसको छायाङ्कन सुरु 2074 साल कार्तिक 6 गते हामी तराईको एउटा भूभागबाट सुटिङ गर्न गइरहेका छौँ। हाम्रो सुटिङको अवधि करिब करिब 50 दिनको यात्रा रहनेछ र हामीले तराई र पहाड र काठमाडौँलाई छायाङ्कन गर्ने जमर्को लिएका छौँ र यसमा पात्रहरू मेरो भाइ शिवहरि पौडेलले भनिहाल्नुभयो। यसमा नेपालमा चलेका चर्चित नायकहरूलाई, चर्चित कलाकारहरूलाई हामीले राख्न एउटा जमर्को लिएका छौँ। किनकि हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन, डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ। र यसको मतलब यो हो कि यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ तीन चिज हो, इन्टरटेनमेन्ट, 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 रमाइलो, रमाइलो, रमाइलो। र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामीले फिल्ममा पस्किने जमर्को गरेका छौँ। र 17 वर्षपछि, 17 वर्ष पहिले यस ब्यानरले, यस ब्यानर त होइन, ओम साई फिल्म्स ब्यानरले यही पात्रहरू राखेर तत्व साह्रै नै विकेश बद्री बनाएको थियो। त्यो बेलाको सर्वाधिक लोकप्रिय र 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल चलचित्र बनाएको थियो। त्यही ग्रुपले, त्यही एउटा जमातले आज 70 गते भन्ने नामाकरण राखेर यो फिल्म अगाडि ल्याएको छ। अवश्य पनि दर्शकहरूको मन जित्नलाई सक्छौँ भन्ने हामीले आँट र धेरै यसमा चिन्तन मनन र छलफल र स्क्रिप्ट, गीत, लोकेसन, क्यामेरा, पात्रहरू चयनमा धेरै धेरै समय खर्च गरेर आज त्यो एनाउन्स गर्ने दिन आज जुटेको रहेछ। त्यसले गर्दाखेरि अवश्य पनि।
पल शाहले गर्न सक्छ भनेर सोचिदिनु भयो, त्यसको लागि प्रदीप दाई, मदन दाई, हरि दाई, सबैलाई, किरण दाई, सबैलाई thank you so much. एउटा चाहिँ मलाई एउटा के खुसी छ भने म संसार यस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग म अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म, होइन, किनकि अब उहाँको एउटा गाइडेन्समै काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you.
धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमै नै हामीले काम गरिरहेका थियौँ र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए। केही व्यक्तिहरू, केही वर्गहरू नेपाली चलचित्र हेर्नको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै यो चलचित्रले प्राप्त गरेको छ र हामीसँगै सहकार्य गरेर सँगसँगै हामीले केही निर्माण गरेका डाइरेक्टर उमेरले हिसाबले गर्ने भने छोरा भने पनि हुन्छ, प्रदीप भट्टराई यो चलचित्रको क्याप्टेन हुनुहुन्छ, त्यस्तै जल्दा बल्दा नायक नायिकाहरू हुनुहुन्छ, दीपक राज गिरी, दिपाश्री निरौला।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज मेरो नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले मह संसारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेको छ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर यसलाई 17 गते बनाउँछौँ। 17 गते 17 गते भन्दा यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। दाम भन्ने छँदैछ, तर मलाई चाहिँ माया कमाउने मेरो इच्छा छ सबभन्दा पहिले नेपाली जनताबाट। जुन मैले मेरो किताब महको ममा पनि लेखेको छु अन्तिम पानामा, साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीभन्दा हावा नरम छ, हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो हुन्छ, साउन्डभन्दा प्रकाश बलियो हुन्छ, जसको मोलिक्युल्स एटम न्युक्लियरमा भइसकेको हुन्छ। सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो। मन सबभन्दा शक्तिशाली हुन्छ। त्यो शक्तिशाली मनलाई कमाउने, शक्तिशाली मनलाई जित्ने यो धृष्टता हामीले गरेका छौँ। यो फिल्मबाट जहाँसम्म लाग्छ त्यो शक्तिशाली सबै नेपाली जनताको मन जित्न सकौँ भन्ने सकिन्छ भन्ने आशा लागेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो अवसर दिनुभएको छ मलाई किरण केसी दाईले, मदन कृष्ण हरिवंश दाईले। अघिल्ला गीतहरूमा मैले सुर्के थैली जस्ता मौलिक शब्दहरू प्रयोग गरेर बनाएको थिएँ। त्यस पछाडिको गीतमा पूर्व पश्चिम रेलमा एउटा विकासे अवधारणाको गीत बनाएको थिएँ भने कुटुकुटु सुपारी दाना चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो, जनस्वास्थ्यसँग सम्बन्धित थियो। धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने मनसाय बोकेको गीत थियो। र यसपटक मैले यो ब्यानरमा, यो चलचित्रमा चाहिँ तरकारीसँग सम्बन्धित गीत बनाएको छु। यो पनि अत्यन्तै मौलिक छ, मौलिक शब्दहरूको प्रयोग गरेको छु। अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएकोमा दाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सफलतामा साथ दिनुभएको छ सम्पूर्ण पत्रकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी हौसला दिनुभएको छ कि अझै दुई चार कोदालो नेपाली माटोमा खन्न सकौँ, नेपाली मौलिक गीत सङ्गीतहरू सिर्जना गर्न सकौँ। अझै कोसिस गर्नेछु। यहाँहरूको आशीर्वाद मेरो लागि जहिले पनि अपरिहार्य छ। धन्यवाद।
को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि धेरैमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाइले भन्नुभयो पहिलो चलचित्र हुन्थ्यो होला, अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता। अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो, अब रविन्द्र सिंह बानिया म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिंहे लामा दाई, यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा प्रोजेक्ट गरौँ भनेर उक्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन। तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो, मेरो पहिलो चलचित्रै हो यो होइन। अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कस कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन। अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो।